दर्शक महानुभावहरूप्रति सीएम कमेडी मार्फत म मीरा उपस्थित भएकी छु। सीएम कमेडी च्यानल मार्फत कमेडी लिएर होइन कि आज एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएकी छु। हेरेर सुनेर साथ दिनुहोला र यो च्यानललाई लाइक सब्सक्राइब पनि गर्न नभुल्नुहोला। भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरूलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 ले गर्दा अहिले विश्वभर लकडाउन भइरहेको अवस्थामा लकडाउनको प्रत्यक्ष प्रभाव दिउँसो काम गरेर बेलुकी छाक टार्ने कामदारहरूलाई परिरहेको छ। विभिन्न भवन निर्माणमा लागेका ती बिचरा कामदारहरूको पीडालाई कसले सुन्ने? काम हराउने ठेकेदारहरू आफ्नो घर परिवारसँग बसेर मोजमस्ती गरिरहेका छन्। बिचरा ती लेबर काम गर्ने मानिसहरू न परिवारसँग बस्न पाएका छन्, न खान पाएका छन्, न काम गरेको पैसा पाएका छन्। विचलित रूपमा सडकको छेउमा झाप्रो बनाएर बस्न बाध्य छन्। नेपालको राजधानी काठमाडौँ सहरको पीडालाई हेर्ने हो भने मन छिया छिया हुन्छ। राजधानी सहर काठमाडौँको हालत त यस्तो छ भने अन्य ठाउँको हालत के होला? फेसबुक, युट्युब लगायत विभिन्न सञ्चार माध्यमहरूमा सरकारलाई फलानुले यति सहयोग गर्यो, फलानुले उति सहयोग गर्यो भनेर चर्चा परिचर्चा चलिरहँदा तर सरकारले कुन ठाउँमा कति विस्थापित परिवारलाई आर्थिक सहयोग गर्यो, के को लागि सहयोग सङ्कलन गरिरहेका छन्, ती सहयोगी मनहरूले सरकारलाई मोज मस्ती गर्ने, चिल्लो कार चढ्नेको लागि हो त? आज मरेर भोलि औषधि गरेर त भएन नि, मानिसहरू भोकभोकै मर्न लागिसके। सरकार भने लकडाउनको समय थप्दै बसिरहेको छ। कहिले हो सरकार सहयोग गर्ने ती भोका नाङ्गा जनताहरूलाई? कति दिन बिताउने त्यो सडकको छेउमा? राजधानीको राजनीतिक झन्डा बोकेर हिँडेका ती राजनीतिक नेताहरू को त झन् कुरै छोडौँ। यो भिडियोलाई मैले न्यू बस पार्कको प्रत्यक्ष भिडियोलाई दिइरहेको छु। हेर्न सक्नुहुन्छ विभिन्न स्थानमा बस्नुभएका मानिसहरू 2 घन्टा 4 घन्टा लगाएर हिँडेर यहाँ बस पार्कमा आएका छन्, तर पनि गाडी नपाएर बिचुक भएर यस्तो अवस्थामा बसिरहेका छन्। कोही पैसा भएर गाडी नपाएका छन् त कोही पैसा भएर नै गाडी नपाइकन बसेका छन्। देख्न सक्नुहुन्छ बिहान बेलुकादेखि 4 बजेदेखि आएका मानिसहरू यति बेलासम्म खाना को केही छैन, गाडीलाई मात्र कुरेर बसिरहेका छन्। हेर्न सक्नुहुन्छ भिडियो प्रत्यक्ष लाइभ हो यो। आज मात्र होइन, 3 दिन भइसक्यो काठमाडौँको बस पार्कमा विभिन्न स्थानमा जाने मानिसहरूलाई पासको व्यवस्था गरी गाडी जान दिने व्यवस्था गरिएको छ। व्यवस्था गरिए तापनि गाडी सहज तरिकाले जनताहरूले सहज तरिकाले यात्रुहरूले सहज तरिकाले गाडी नपाएको यो भिडियोबाट देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै यस्तै नयाँ तथा ताजा भिडियोहरू हेर्नका लागि यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। मनमा के कुरा लागेका छन् उक्त भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट्स पनि गरिदिनुहोला भन्न चाहन्छु। र आजलाई यो भिडियो यहीँ सकिएको छ र म मीरा पनि बिदा भएँ। जय नेपाल।